चञ्चल चपल नारी, एक चञ्चल चपल
फूलको माला नेपाली कथाहरूको अडियो श्रृङ्खला युट्युब च्यानल बुलबुल कम्युनिकेसन 2 मार्फत।
शीर्षक नीलो रुमाल हराएपछि, लेखक अनमोलमणि, पुस्तक नीलिमा र गाढा अँध्यारो।
हिँड्छे मृगसरी, हिँड्छे मृगसरी।
अलकत्रे सडक जहाँ रुखका लामा लामा छायाहरू बिलाएको थियो। हेर्दा लाग्थ्यो यो सडक कुनै बलिष्ठ पुरुषको नाङ्गो छाती हो। ऊ त्यही सडक छेउमा उभिएकी थिए र सोचको गहिरो दहमा डुबेकी थिए। उसले आफू गइरहेको दिशा समेत पत्तो पाएकी थिएन। ठ्याक्कै जानै पर्ने ठाउँ पनि थिएन, भेट्नुपर्ने कोही विशेष मान्छे थिएन र निरुद्देश्य एकनास हिँडिरहेकी थिए। उसले सोची, साथहरू केही क्षणका लागि रहेछन्। अब जीवनमा मैले एक्लै एक्लै हिँड्नुपर्छ। बाँच्नुपर्ने जीवन लामो छ। काम गरेर थाक्नुपर्ने दिन र आराम गर्नुपर्ने रातहरू धेरै छन्। उसले कसिलो ठानेको प्रेमको डोरी भर्खरै छिनेको थियो। यो बिछोडको पीडाले एक्लै रहँदा ऊ आफूमा शून्य महसुस गर्थे। सहरको कोलाहलले उसलाई अलिकति पनि छोइरहेको थिएन। आफ्नै मनमा ठूलो कोलाहल मच्चाएर हिँडेकी थिए। नाप्ने हो भने मनभित्रको कोलाहलको डेसिबल सबैभन्दा बढी पुग्छ भन्ने उसको अनुमान थियो।
एक चञ्चल आ
साँझ परिसकेको थिएन। दिनभर तातेको घाम बिस्तारै पहेलिँदै र रातो बन्दै गएको थियो। उसले पश्चिम भाँसिन लागेको फुङ्ग बादल छेउको घामको घुर्मैलो रातो डल्लोलाई हेरी, यो मबाट कति टाढा होला। साँझको सिरसिरे बतासले उडाएको कपाल त्यत्तिकै छाडिदिएर उसले सोची, मेरा प्रत्येक सम्बन्ध यही डढेको साँझको सूर्य जस्तो पहेलिएका छन्। यी सम्बन्धका सीमाहरू मबाट यति परको क्षितिजमा छन् जति दूरीमा छ यो सूर्य। उसले निष्ठुरी भइसकेको प्रेमीलाई सम्झी, उसको हातको तातो स्पर्श याद गरी, मैलो बागमती सम्झी, जहाँ उनीहरू हात समातेर प्रष्ट नदेखिने सूर्यको छाया हेर्थे। त्यो हिजोलाई उसले अहिलेको आफ्नो जिन्दगीसँग दाँजी र अझ उदास भई। निधारमा लागेको प्रेमीको ओठको दाग झरीले खोपिल्टा परेका बलेसी जस्तो अब बिस्तारै मेटिँदै गएको अनुभव गरी। पीडाले छिया छिया पार्ने मनबाहेक प्रेमीको चिनो निलो चाक्लो रुमाल उसले हराइसकेकी थिए, जो नहराउन्जेल प्रत्येक साँझ आफ्ना गुलाबी गालाहरूमा टाँसेर ऊ त्यसलाई चुमिरहन्थे, जसबाट आउँथ्यो उसको प्रेमीको हरक र मायालु स्पर्श। जुन दिन त्यसलाई हराई ऊ निकै रोई र सिरानी भिजाई। एकान्तमा आउने उसको प्रेमीको सुगन्ध त्यही रुमालसँगै हराएको थियो।
एक चञ्चल चपल नारी, एक चञ्चल
यस्तै सोचाइको लम्बाइ बढ्दै गएपछि उसलाई आफ्नो सौन्दर्यको उचाइले आफैलाई किचेको अनुभव भयो। सम्झनाका सिर्कनाहरूले मनको कुनामा यसरी सोठ्याए कि प्रत्येक प्रहार उसका लागि पीडादायी भइरह्यो। उसलाई आफूभित्रको विश्वासको हिमाल होचिँदै गएको भान भयो। सबै सुन्दरता धुवाको कालो लप्का र खरानी जस्तो भएर आँखामा देखियो। सोचाइको ऐनामा हेर्दा हेर्दै उसलाई हिजो सुन्दर लागेको उसको प्रेमीको अनुहार बिस्तारै कुरूप र भद्दा लाग्दै गयो। आँखाको नानीमा विगतको सम्झनालाई उसले यसरी हेरी। प्रत्येक साँझ उनीहरू प्राचीन सहर घुम्थे। मक्किन लागेको ऐतिहासिक सिँढीमा ढेपिएर बसेका हुन्थे। छेउैमा हरियो लेउ लागेको पोखरी थियो।
आ चञ्चल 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 चल एक
पोखरी छेउमा पहेँलो इँटा छापिएको सफा बाटो थियो। बाटो पुराना घरहरू छँदै परतिर कतै अन्त मोडिएको थियो। उनीहरू बाटो छेउको प्राचीन देवलमा घण्टौंसम्म अडेस लाग्थे। कुनै विदेशी नियोगको सहयोगमा बनेको पार्कमा डुल्थे। हरेक भेटमा उसको प्रेमी उसलाई चुमिरहन्थ्यो र उत्तराधुनिक जस्तो लाग्ने सोचाइमा भन्थ्यो, प्रेम पनि अन्तिम सत्य होइन, मात्रै आकर्षणको चुम्बकीयताले पैदा गरेको भ्रम हो र यो एउटा बाँच्न सिर्जना गरिएको न्यु हो। यदि यति नहुँदो हो त बाँच्ने बहानामा सबै मान्छेले आत्महत्या गरिसकेका हुन्थे, तिमी र मैले पनि, वा एकले अर्कालाई मारिसकेका हुन्थे। यतिखेर सबै मान्छेसँग प्रेम, बिछोड, मृत्यु, घृणा र पूर्वस्मृति जस्ता एक एकवटा बाँच्ने न्यु छन्। त्यसैले वास्तवमा हामी अवास्तविक हौँ। हाम्रो प्रेम अन्तिम सत्य होइन, अन्तिम सत्य असत्य र मृत्यु मात्रै हो। त्यो समयको काँटामा घडी भएर हल्लिरहेको हुन्छ।
आबामा उड्ने धुलोका मसिना चक्का जस्तो हाम्रो अनुभूतिको उडानले यस्तै असत्यहरूलाई न्यु बनाएर बाँच्ने अर्को न्यु पैदा गरिरहेको छ। त्यतिखेर ऊ चौडा फैलिएको निलो आकाश हेरेर प्रेमीको काखमा पल्टिएकी थिए। उसले प्रेमीको काखमा सुतेर सुनेका नदीको प्रवाह जस्तै यी कुराको वास्ता गरिन। उसलाई यी सबै आधुनिक गद्य कविता जस्तो लाग्यो र त्यो ऐकान्तिक भेटमा उसका कुराप्रति कुनै विवाद गरिन। विवादमा ऊ सधैँ विफल हुन्थे। विवादमा तर्क गरिरहनुभन्दा प्रेमीको तातो काखमा पल्टिनु सयौं गुणा लाभदायक हो भन्ने उठान्थे र प्रेमीको काखमा पल्टेर रमाइला सपना देख्थे। यस्ता सपना जुन सपनामा सपनाका सबै विशेषताहरू भरिएका हुन्थे मात्रै उसले प्रेम प्रदर्शन गरिरही। त्यसको प्रमाणमा रुमाल साटिएको प्रेम गाढा हुन्छ भन्ने पुरानो विश्वास थियो उसको प्रेमीमा पनि। टाँसिएर फोटो खिचेर सधैँ साथमा फोटो बोकेर हिँडी। उसलाई औधी मनपर्ने उसको त्यो प्रेमीलाई प्रत्येक भेटमा कसिलो शरीरलाई अझ आफूमा कसी अङ्गालो हालेर जुङ्गाले नढाकेका राता ओठमा चुम्बन वर्षा गरी गौँ गोरो गालामा मुहाई खाई आँखामा आँखा जोडेर हेरी कैयौँपल्ट बलिष्ठ पाखुराहरू झड्कारेर आफूतिर तानी केही नमिलेका औँलाहरूलाई खेलाइरही। विगतको ऐनामा आफूलाई हेरिरहँदा अँध्यारोसँगै बढ्दै जाने डर र त्रास जस्तै उसको मनमा कुराका श्रृङ्खलाहरू बढिरहे। उसले मानवीय भावना, गरिमा, प्रेम, कसैको कसैसँगको गहिरो सम्बन्ध सबै बिस्तारै धमिलिँदै गएको अनुभव गरी। अझ प्रेमको कुनै निर्दिष्ट गन्तव्य नहुँदो रहेछ भन्ने उसलाई लाग्यो। के बिहे मात्र प्रेमको निर्दिष्ट गन्तव्य हो र? कल्पनाको क्षितिजको गजबार भाँचेर उसले आफैलाई सोधी, होइन भने आफ्नो जीवनभन्दा प्रिय सम्बन्ध नाग्नै नसक्ने पहाड र तर्नै नसक्ने समुद्र जस्तो भएर किन टुट्यो? किन हरायो प्रेमको चिनो नीलो रुमाल? रुमाल हराउनु र सम्बन्ध टुक्रिनु एकैसाथ किन भयो? ऊ अनुत्तरित भई उसले प्रेमको चिनो हराइसकेको रुमाल सम्झी र रुमाल सम्झिँदै उसले अतीतका चोक्टाहरू स्मृतिमा नाचिरही।
मन मन्दिरमा छवि आई बस्यो, मन मन्दिरमा छवि आई बस्यो, मन मन्दिरमा छवि आई बस्यो।
जेठको उखरमाउलो गर्मीको त्यो दिन उनीहरू टेकुको दोभानमा थिए। चुन पोतिएको त्यहाँको पुरानो देवलको रङ मान्छेको समवेदना र सभ्यता जस्तै पत्र पत्र भएर उप्किँदै गएको थियो। मैलो बागमतीलाई बग्ने हतारो थिएन, अल्छेलाग्दो गरी बगिरहेथ्यो। एउटाको देब्रे हातमा अर्कोको दाहिने हात घुसारेर उनीहरू त्यो किनारै किनार हिँडेका थिए। पारीको हरियो चौर र खुला आकाशको रङ त एकै थिएन, तर वारी बसेर उनीहरूले पर देखिने पुल, उडिरहेका गिद्ध र कागका बथानहरूलाई एकनास निहालेका थिए। बतासको झोक्काले बिगारेको कपाललाई औँलाको काइयो बनाएर बेला बेला सम्याइरहन्थे। जलवायु परिवर्तनको असरले हुनुपर्छ। खुला आकाशमा उत्तरतिरबाट केही राटा बादल आएर धुम्म भएको थियो र एक्कासी पानी परेको थियो। खोला किनारको देवलको खोपीमा चेपिएर उनीहरू दर्किएको पानीबाट ओतिए र एकनास खोलामा परेका पानीका थोपाहरू हेरिरहे। उनीहरूको मनमा चाहिँ पानीको फोका फुटे जस्तै अनेक तरङ्ग आउने र फुट्ने गरिरहेको थियो।
मन मन्दिरमा छवि
ऊ पिङ्क कलरको कुर्तामा थिए। यसले उसको सौन्दर्य निकै खुलेको थियो। उसको प्रेमी घिउ कलरको सर्ट र त्यही कलरको पाइन्टमा आएको थियो। गाउँ गोरो ऊ पनि निकै ह्यान्डसम देखिएको थियो। चोइटिएको इँटाको टुक्राले ओत लिएर बसेको ठाउँमा बिना सल्लाह सक्तो छिटो छिटो भुइँमा एकअर्काको नाम कोरेका थिए अनि एकअर्कालाई हेरेर लजाएका थिए र फेरि एकअर्काको हत्केलामा नामको वर्णको पहिलो अक्षर लेखेका थिए। हत्केलामा निभले कोर्दा काउकुती लागेर उसले असहज महसुस गरेकी थिए। दुवैले एकअर्काको हत्केलाका किरमिरे रेखाहरूमा सुखको भविष्य कुदेको जिन्दगीको चित्र देखेका थिए। आकर्षक गोला आँखाबाट लतपतिएर गालामा लागेको गाजले दाग उसले आफ्नो निलो रुमालले पुछिदिएपछि पुरुष स्पर्शले उसका गुलाबी गालाहरू अझ गुलाबी गुलाबी भएका थिए।
कतिसम्म भने अनुहारमा मसिना छिर्के दाग पनि प्रष्ट देखिएको थियो। हल्का लिपस्टिकले केस्रा परेका ओठमा ऊ अझ सुन्दर देखिएकी थिए। पानी थामिएको थियो, आकाश उग्रिँदै थियो, तर ढल्किँदो दिनसँगै ऊ बिस्तारै उदास हुँदै थिए। बिस्तारै हिँडेको अजिङ्गर जस्तो नदी किनारको सिँढीमा उसले दाहिनेपट्टि ढेप्पिँदै भनेकी थिए, म किन तिमीलाई बिर्सनै नसक्ने भएकी छु? किन यति धेरै सम्झिन्छु र आफूलाई भन्दा तिमीलाई बढी माया गर्न थालेको छु? मलाई जन्म दिने मेरी आमाको भन्दा बढी तिम्रो माया लाग्छ। चमकदार हिराजडित चाँदीको औँठीले अझ खिरिलो देखिएका उसका गोरा औँलाहरू चुमेपछि ऊ बोलेको थियो, प्रेमको भ्रम यहीँबाट सुरु हुन्छ। जस्तो फूल फुल्नु अघि कोपिलामा हुन्छ। कोपिला सधैँ फूलभन्दा म सुन्दर छु भन्ने भ्रममा फुलिरहेको हुन्छ। कोपिला फूल र प्रेमको भाषा एकै हुन्छ। केही नबनेर पनि फूल बोलिरहेको हुन्छ, मुस्काइरहेको हुन्छ। केही नभएर पनि प्रेममा धेरै भइरहेको हुन्छ। तिमीले कहिल्यै नसोच्नु यो प्रेम सागरभन्दा पनि गहिरो हुन्छ, वा कहिल्यै नठान्नु यो उदास बगर जस्तो हुन्छ। जिन्दगीलाई आफ्नै आँखाको ऐनामा हेर्नु र सोच्नु कुनै दिन यो सगर जस्तो चौडा मनमा प्रेम गर्न एक चिम्टी ठाउँ पनि बाँकी नरहन सक्छ। आफूलाई औधी मन परेको कुनै चिज क्षणभरमै कुरूप लाग्न पनि सक्छ।
आई बस्यो माना माना मन्दिरमा छवि आई।
शास्त्रीय शैलीको जवाफ उसले कम बुझी, तर म त्यस्तो भ्रममा छु जस्तो लाग्दैन। म एकदम ठिक छु। मलाई मेरो मनले भनिरहेछ म साँच्चै प्रेमको दहमा बिस्तारै डुब्दैछु। अब जीवन जीवन जस्तो लाग्न थालेको छ। तिमी छौ भन्ने लाग्छ र केही गर्ने उत्साह पैदा भइरहेछ। अब मसँग निराशाका कुनै राटाहरू बाँकी छैनन्। उसले एक सासमा ढेपिएरै भनी र उसका गालाहरूमा आफ्ना कोमल हत्केला नचाई एकअर्काको अनुहारमा मलिन भएर दुवैले हेरे। तिमीलाई त्यस्तो लाग्नु पनि बेठिक होइन। प्रेम सद्भाव हो, यो सारा अस्तित्वप्रतिको। प्रेम करुणा हो। यदि त्यसमा दुःखी हुने हो भने त्योभन्दा माथि दुःखी हुने कुनै ठाउँ हुँदैन। प्रेममा यस्तै हुन्छ। जीवन र खुसी, पीडा र आँसु पनि मगमगाउँछ। थुप्रै परसम्म, त्यो क्षितिजभन्दा पनि परसम्म त्यसको सुवास मगमगाइरहन्छ। उसले यति भन्यो र उसको चाक्लो निधारमा एक चुम्बन गर्यो। त्यसपछि उसले फेरि अर्को प्रश्न गरिन। बरु त्यसपछि ऊप्रतिको स्नेह झन बढेको महसुस गरी। साँझ अबेरसम्म उनीहरूले त्यो किनारमा घुमेर आँखाले भ्याएसम्म देखिने परको पहाडलाई हेरिरहे। उसले आफ्नो प्रेम त्यहीँसम्म फैलिएको छ भन्ने ठानी। लोड सेडिङ थिएन। सहरमा बिस्तारै बत्तीहरू बल्न थालेपछि उनीहरू त्यहाँबाट कच्ची सडक हिँड्दै पचली भैरवको मन्दिर पुगेका थिए। उसको पाखुरा आफूतिर तान्दै कुममा टाउको अड्याएर ऊ लस्याक लस्याक हिँडिरहेकी थिए। उनीहरूले घुमेर मन्दिर दर्शन गरेका थिए। त्यही दिन मन्दिरमा उसले आफ्नो खल्तीको निलो चाक्लो रुमाल उसको हातमा राखिदिएको थियो र गालाहरूमा ओठको ल्याप्चे लगाइदिएर भनेको थियो, राख यो रुमाल, अब मेरो गन्ध रुमालमा बेरिएर सधैँ तिमीसँगै रहन आएको छ। जहिलेसम्म हामी विधिवत एक हुँदैनौँ तिमीले यो रुमाल सम्हालेर राख्नु। रुमाल साट्नु प्रेमको सबैभन्दा नजिकको प्रतीक हो। त्यसमा प्रेमीको सुगन्ध बसाउँछ। रुमालको सुगन्धले दिलाउने यादले प्रेमको समर्पण बढाउँछ र प्रेम अझ उचाइमा पुग्छ। जब साटिएको रुमाल हराउँछ त्यसपछि त्यो प्रेम आफै खिँदै जान्छ। सम्बन्धका चहकिला रेखाहरू क्रमशः मेटिँदै जान्छन् र अन्ततः बिन्दु समेत नदेखिने गरी त्यो बिलाउँछ। सम्झिनु, साटिएको रुमाल हराउनु प्रेममा असफलताको सङ्केत र अपसकुन हो।
हर पल हर क्षण तिम्रै याद, हर पल हर क्षण तिम्रै याद आई बस्यो मन माझ पिया, मन मन्दिरमा छवि आई बस्यो।
केही नबोली उसले त्यो रुमाल आफ्नो कालो हाते ब्यागमा राखेकी थिए र आफ्नो रातो रुमाल पट्याएर उसको हातमा राखिदिएकी थिए। नबोलेरै दुवैले दुवैलाई हेरेका थिए। त्यहाँबाट माथि टेकुको मूल सडकसम्म आउँदा झन्डै झुन्डिए जसरी नै ऊ उसको जिउमा ढेपिएकी थिए। त्यसपछिका दिनहरूमा पनि उनीहरू बगलामुखी, दक्षिणकाली, सूर्यविनायक, स्वयम्भू, पशुपति डुलेका थिए। मन्दिरभित्रै पसेर दर्शन त गरेनन्, तर मनमा नै दुवैले एकअर्काको हुने बाचा गरे।
भन मनका कुराहरू भन न भन न भन मनका कुराहरू, झन् झन् लुकाए बढ्छ मनका पीडाहरू, झन् झन् लुकाए बढ्छ मनका पीडाहरू,
तर ठिक उसले भने जस्तै भयो। मैले रुमाल हराएपछि सम्बन्धका चहकिला रेखाहरू क्रमशः मेटिँदै गए। काठमाडौँको भिडभाड बसमा कार्यालयबाट घर फर्किँदै गर्दा हराएको रुमालको स्मृतिमा उसले आफूलाई फर्काई। कुनै दिन यस्तो थियो, उसलाई नसम्झी गाँस गलाबाट छिर्दैनथ्यो। एक झल्को उसको तस्बिर नहेरी न निन्द्रा पर्थ्यो न सपना सम्भव थियो। उसको माया नै आफ्नो जीवनको माया थियो र वास्तविक जीवन जस्तो लाग्थ्यो। तर त्यो प्रेमको पर्खाल आज कसरी गर्ल्याम्म ढल्यो। म बिस्तारै हराएको रुमाल बिर्सिँदैछु, रुमाल साटेको मान्छेको यादलाई घटाउँदैछु। त्यो क्षितिजभन्दा पनि परसम्म फैलिएको ठानेको मेरो प्रेम किन यसरी खुम्चेर गयो? रुमाल साटेको त्यो सपनाको राजकुमार जस्तो मान्छे मेरो प्रेम लत्याएर कुन संसारमा बेपत्ता भयो होला रुमाल हराएपछि?
मनका कुराहरू।
उसले रुमाल हराएपछि सलले आँसु पुस्दै रोएको सम्झी। उसको प्रेमीले रुमाल दिँदै मन्दिर अघि भनेको रुमाल हराएपछि सम्बन्धको चहकिलो रेखा पनि बिस्तारै मेटिँदै जान्छ भन्ने कुरा मनमा आइरहेको थियो, जसले गर्दा ऊ मनमा नै बढी पिरोलिएकी थिए। कहिल्यै उसले आफ्नो प्रेमीलाई रुमाल हराएको कुरा बताएकी थिएन। सायद त्यो संजोग मात्रै थियो वा वास्तविकता। रुमाल हराएपछि उसको शङ्का सत्यमा बदलिँदै गएको थियो। त्यसपछि बिना कारण बिस्तारै उनीहरूको भेट पातलिएको थियो। सम्बन्धको गाढा रेखा फिक्का बन्दै गएको थियो। उसले आफ्नो प्रेम बिस्तारै अतीतको दुखान्त घटनामा बदलिँदै गएको महसुस गर्दै गएकी थिए। आध्यात्मिक चिन्तनबाट पर रहेको उसको उत्तर आधुनिक जस्तो लाग्ने प्रेमीले भनेको शास्त्रीय र आध्यात्मिक जस्तो कुरा कसरी ठ्याक्कै उसको जीवनमा मेल खायो, ऊ प्रत्येक एकान्तमा सोचिरहन्थे। उस्तै मांसपिण्डको मुटुमा बग्ने प्रेमको अनुभव र स्वादमा किन अन्तर हुन्छ उसले बुझ्न सकिन। उसले प्रेम गरेको समय क्षणिक भावुकता थियो वा शारीरिक सुन्दरताको आकर्षण मात्रै वा मानवीय समवेदना केही खुट्याउन सकिन। यो प्रेमको आरम्भ कसले गर्यो होला भन्ने प्रश्नको जवाफ उसले आफूभित्र पाइन र प्रश्न मनमा खेलाइराखी। तर उसले दिएको बिछोडको पीडा र दुःखले कठोर र आँटिलो बनाइरहेको उसले अनुभव गरी। उसले हिँडिरहेका प्रत्येक प्रेमी मान्छेहरू कसैको भविष्य छैन भन्ठानी। प्रत्येक मान्छेसँग विगत मात्र छ र वर्तमान र भविष्य प्रश्न छैन भन्ने उसलाई लाग्यो। उसले आगतको असुहाउँदिलो स्वरूपलाई हेर्न खोजी तर सकिन। यस्तै कुरा मनमा खेलाउँदै गएपछि आफूले औधी माया गरेको मानवीय समवेदना निथ्रिएको आफ्नो प्रेमीलाई सम्झिँदा रक्तचाप बढ्ला जस्तो हुने आफ्नो समस्या केही कम भएको उसले महसुस गरी। उसलाई लाग्यो निर्भयता मात्रै मान्छेको जीवनको मृत्युसँगको विजय हो। प्रेमसँग हारे पनि मान्छे मृत्यु जितेर बसिरहेको हुन्छ र बस्नुपर्छ। तर भययुक्त नहुनु मात्रै जीवनको सुरक्षा होइन भन्ने पनि उसले ठानी। जीवन असुरक्षित छ र त सुन्दर छ। प्रेम जीवनभन्दा पनि असुरक्षित र सुन्दर रहेछ भन्ने उसलाई लाग्यो। प्रत्येकको मनमा भएको घाउ दुख्नेले मात्र अनुभव गर्न सक्छ, नदुख्नेले अनुमान मात्रै गर्ने हो। उसले मनैमा विचार गरी जन्म, भेट, प्रेम, बिछोड, मृत्यु अचानक हुने रहेछ। यसबाट उत्पन्न हुने प्रत्येक पीडामा मान्छे मन दुखाएर बस्छ। सायद मान्छे मन दुख्छ भन्ने जान्दा जान्दै यो कुरा अँगालिरहेको हुन्छ। हेर्नेले देखेका प्रत्येक कुरालाई सत्य ठानेर अनुमान गरिदिन्छ। मेरो हुन नसकेको प्रिय मान्छे हो, तिमीले भनेको सही रहेछ। देखेको मात्र सत्य ठान्नु मूर्खता रहेछ र त्यो मूर्खता सबैभन्दा ठूलो भूल रहेछ।
जीवन पहिरो झरिरहने भित्तो जस्तो रहेछ, जहाँ पानी पर्दा पर्दै वा पानी रहेर घाम लागे पनि पहिरो जाने सम्भावना उत्तिकै हुँदो रहेछ। जीवनको अन्तिम सत्य मृत्यु मात्र रहेछ। मलाई अहिले लागिरहेको छ मृत्यु जीवनको द्वार हो र जीवन हुनुको पहिलो पहिचान पनि हो। मृत्यु भएन भने जीवन सायद जीवन जस्तो हुँदैन। बिछोडिनु प्रेमको मृत्यु हुने रहेछ र बिछोडिनु पनि प्रेम हुनुको अन्तिम खास पहिचान रहेछ। बिछोडिएन भने त्यो प्रेम प्रेम जस्तो नहुने रहेछ। माने घोप्टो परेर बसेको त्यो निलो आकाश हेर्दै मैले तिम्रो काखमा पल्टेर सुनेका प्रत्येक कुरालाई माने, जो नदीको छाल जस्तो भएर अहिले पनि मेरो मस्तिष्कको भित्तासम्म तरङ्गिरहन्छ।
भन न भन मनका कुराहरू भन न।
उसँग अब त्यो रुमाल थिएन र झझल्को बाहेक रुमालसँगै आउने प्रेमीको हरक पनि थिएन। पुल नजिकै पुगेका पाइला रोकेर रङ खुइलिसकेको पुरानो चौतारो जस्तो ऊ टक्क अडी बगेको खोलालाई पश्चिम पारेर अस्ताउँदो सूर्यलाई हेरी। अस्ताउन लागेको सूर्य हल्का खरानी टाँसिएको आगोको झरझराउँदो कोइला जस्तो भएर क्षितिजको पहाडबाट आफूलाई बिलाउँदै थियो। नजिकैको रुखको कापबाट छिरेर आएको त्यसको तीखो किरण पनि बिस्तारै सूर्यसँगै बिलाउँदै गएको उसले हेरिरही। अब अघि सडकमा देखिएका रुखका छायाहरू क्रमशः झन् लामा लामा भद्दा र छाया नै उछिटिने गरी काला बन्दै थिए र उसको सोचको निलो दह चाहिँ बिस्तारै घट्दै थियो।
बागहरू भन न भन न। झन् झन् लुका।
सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला, यो कथा वैकुण्ठ जाला।
फूलको माला। तपाईलाई आजको थुङ्गो कस्तो लाग्यो? अर्को थुङ्गो लिएर अर्को दिन आउनेछौँ। मन परेको भए बुलबुल कम्युनिकेसन 2 च्यानल सब्स्क्राइब गर्नुहोस् र आफ्ना साथीभाइसम्म पनि सेयर गरेर पुर्याइदिनुहोला। फूलको माला।